आदरणीय दर्शक महानुभावजीहरू, यो चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले निर्माण गराउँदै गर्नुभएको यो रिजर्भ ट्याङ्की हो। एक वर्ष अगाडि यहाँ व्यापक यही समयमा व्यापक श्रमदान भइरहेको थियो भने अहिले यो रिजर्भ ट्याङ्की निर्माण गर्नको लागि यो ठेक्कामा लगाइएको छ। अहिले यहाँ धमाधम काम भइरहेको छ। सुरुवात कालमा यो रिजर्भ ट्याङ्कीको क्षमता 1 करोड लिटर भनिएको थियो, तर अलिकति यहाँ स्थान अलिकति अभावको कारणले गर्दाखेरि यसको क्षमता पनि अलिकति थोरै पहिलाको भन्दा घटेको छ भन्ने चाहिँ मैले सुनेको छु। तर अहिले कसैले भन्छ 70 लाख, कसैले भन्छ 30 लाख, खासमा के हो यो चाहिँ मलाई पनि थाहा छैन। अहिले यही स्थानमा चाहिँ आइपुगेको छु म। अहिले भर्खरै देखाएको ट्याङ्कीलाई चाहिँ यो खोलाको, यो सर्दु खोलाको बाढी बाढ चाहिँ बचाउनको लागि, सुरक्षित राख्नको लागि यहाँ यसरी ग्याबिङ वाल लगाइँदैछ। यहाँ यसमा यता माथि चाहिँ डह्रो मात्रामा चाहिँ ग्याबिङ वाल लगाइँदैछ भने यहाँदेखि तल चाहिँ आरसिसी ढलान, आरसिसी पिलर राखिने कुरा रहेको छ। र यही ट्याङ्कीलाई बचाउनको लागि यस ट्याङ्कीलाई चाहिँ सर्दुको बाढीबाट, सर्दुको पानीको बाढीको बहावबाट बचाउनको लागि यहाँनिर केराबारीबाट आएका योद्धाहरू हुनुहुन्छ। उहाँहरू यतिखेर धमाधम काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रा योद्धाहरूद्वारा धमाधम सुरक्षाको लागि ग्याबिङ लगाउने कार्य भइरहेको छ। उहाँहरू बिहानै 5 बजीदेखि साँझ लगभग आँखाले देखिन्जेलसम्म अहोरात्र खटिरहनु भएको छ। हाम्रो छिमेकी पालिका केराबारीबाट उहाँहरू यहाँनिर आउनुभएको छ। विशेष गरेर यो हाम्रो मेयर हर्क साम्पाङज्यूले निर्माण गर्दै गर्नुभएको रिजर्भ पोखरीलाई चाहिँ यो सर्दुको बहावबाट सुरक्षित राख्नको लागि, जोगाउनको लागि यसरी करिब करिब 60 वर्ष पुग्नुभएका मामाजी पनि यहाँनिर अहोरात्र खट्नुभएको छ। हेर्नुहोस् दर्शक महानुभावजीहरू, अहिलेको हाम्रो जेनेरेसनहरू कुन कुनामा गाँजा गोटी होइन जाँडसी खाँदै हिँडिरहेको होला, छमियाहरू डुलाइरहेको होला, तर उहाँ यसरी आफ्नो परिवारको लागि यहाँ जवानहरूसँग सँगसँगै यहाँनिर लडिरहनु भएको छ, खटिरहनु भएको छ। यहाँ हाम्रो अर्जुन भाइ हेर्दा चाहिँ उहाँलाई चाहिँ लासित मालिङ्गा जस्तो देखिन्छ होइन, तर उहाँ लासित मालिङ्गा होइन, भुल्नु। यहाँ हाम्रो सन्तोष भाइ, हाम्रो रविन भाइ, आमा सबैलाई भाइ भन्छ भन्दा त मलाई चाहिँ ओभर बुढो भनिरहेको होला तपाईँहरूले। म पनि बुढो होइन, मेरो चाहिँ यहाँ हुनुहुन्छ मभन्दा पनि जेठो। काम गरिरहनु भएछ। हाम्रो आइन्द्रज्यू पनि हुनुहुन्छ, तर उहाँ चाहिँ आइन्द्र विक्रम ब्रेगा चाहिँ होइन, उहाँ चाहिँ आइन्द्र लिम्बू। हाम्रो आइन्द्र भाइ, भाइ के छ, चल्दैछ?
एकदम तीव्र गति।
कति दिनमा सकिन्छ होला सायद यो तपाईँहरूको यो जाली लाउने कार्य?
लगभग अब हाम्रो 3 दिनको टार्गेट छ दाइ।
3 दिन।
हजुर,
कति दिन भयो अहिले थालेको?
ल थाल्नेको त लगभग हाम्रो एक हप्ता क्रस भयो होइन, तर हाम्रो अलिक अब सामानहरूको अभावले गर्दाखेरि चाहिँ अब काम ढिलो भयो।
हजुर हजुर
लगभग हामीले 7-8 जनाको टिम छ हाम्रो, लगभग 28देखि 35 मिटरसम्म चाहिँ हान्छौँ दैनिक।
हजुर। ल 28देखि 35 मिटर भनेको त चान्सिने कुरा होइन नि। र अहिले यहाँनिर दमन हाम्रो सन्तोष भाइ हुनुहुन्छ।
यत्रो यत्रो खालको छ।
कस्तो हुँदैछ हौ सन्तोष भाइ?
दाइ बब्बाल गइरहेको छ अहिलेसम्म चाहिँ,
काम गराई
काम हाम्रो एकदम तीव्र गतिमा।
तीव्र गतिमा गइरहेको छ है।
तीव्र गतिमा सन्तुष्टजनकै छ अहिले काम चाहिँ।
हजुर दामी।
अनि अहिले त बिस्तारै बिस्तारै गर्मी पनि चढ्यो नि त होइन?
गर्मी छ दाइ, के गर्नु, रोकेको छैन।
गर्मीले चाहिँ अलिक रोकेको छैन तपाईँहरूलाई?
ऊ यहीँनिर सर्दो खोलाको चिसो पानी खाने काम गर्नु पाइराखिएको छ।
हेर्नुहोस् त, दिनभरि 12, 13, 14 घन्टा दह्रो दह्रो ढुङ्गा उचाल्यो, अन्तिममा खानामा आलु भात खाना पनि यस्तो पावर आउँदो रहेछ है।
अलिअलि आउँदो रहेछ हौ दाजु।
हाम्रो सन्तोष भाइ
आलु भात मात्रै होइन नि त, यस्तो पनि छ नि।
राँगे खोर्सानी, ल हेर्नुहोस् त उहाँहरूको खानामा परिश्रम यस्तो गर्नुहुन्छ उहाँहरू।
ए
यो ढुङ्गा त कहाँबाट यहाँ आयो?
ए राँगे खोर्सानी, प्याज, नुन यता अलिक शीतलमा राख्नु पर्थ्यो होला हौ, अब्बर गर्मी हुने भयो।
ए हुन्छ दाजु,
तातो भात। यो त हाम्रो सबभन्दा
ज्येष्ठ नागरिक हुनुहुन्छ।
ज्येष्ठ योद्धा,
नाम भनिहाल्नु।
उहाँको नाम त के पो भन्नुभयो? मामाजीको नाम त के पो, आफूभन्दा ठुलोको नाम नकाट्नु भन्नुभएको थियो नि त अस्ति नै, त्यही भएर। अनि हजुर श्री जयबहादुरज्यू, जयबहादुरज्यूहरू, जयबहादुर मामा, आइन्द्र भाइ, सन्तोष भाइ, हाम्रो अर्जुन भाइ, यता हुनुहुन्छ हाम्रो रकी भाइ है। भोजन यसरी ग्रहण गर्नुहुन्छ उहाँहरूले। तपाईँले देख्नुभएको होला, मासु भात गम गम खान्छन् होला केटाहरू, अनि दरा दरा भएका भन्छन्, तर मासुले मान्छे दह्रो हुने होइन। हेर्नु त यहाँ अर्ग्यानिक सागसब्जी, आलु, त्यो चुचे करेला होइन, भात पनि अब यस्तरी आफै। यो चाहिँ के अरे साग त हाफिस भएछ त।
थोरै थोरै नै थियो नि त। खै अरू खै 5 6 7
अनि दाल
खोलामा हात धुनु जानुभएको छ? आउनुहुन्छ?
हात धुनु खोला पुग्नुपर्ने पर्छ।
अनि यति आधा
यो चाहिँ एकदम आफ्नै आर्मी सिस्टम हो, आफै खाने पस्किने, आफै खाने, अनि आफै पकाउने, आफै भाँडा धुने।
त्यो त लास्टिङ मात्रै होला नि।
सब्जी।
कति दुईजना बाँकी हुन्छ?
होइन, दुईजना हो।
ए उताबाट पो आउँदैछ त, पानी खाँदै है त।
पानी लिएर आउनुहुँदैछ। मिलिट्री शासन।
साग छैन।
हामी त लुकेर खान्छौँ।
लुकेर खाने अरे।
यसरी
खाने हो कान्छा हामाम नखाने।
दिनभरिको परिश्रमपछि अहिले बिहानको भोजन हुँदैछ उहाँहरूको। बिहानको भोजन पनि लगभग 12:30 बजिसकेको छ। अब घर परिवारको मान्छेहरूले चाहिँ कहाँ गयो के भयो भनेर सोच्नुहुन्छ होला। हेर्नुहोस् त तपाईँहरूको मान्छेहरू हेर्नुहोस् है, जो जसको हुनुहुन्छ उहाँहरू हेर्नुहोस् नि, तपाईँहरूको मान्छेहरू चाहिँ यहाँनिर यसरी कसैको दाजु होला, कसैको भाइ होला, कसैको श्रीमान होला होइन, कसैको अब देवर होला, कसैको मामा होला, यी यसरी यहाँनिर भोजन चाहिँ यसरी ग्रहण गर्नुहुन्छ उहाँहरूले।
इन्जोय छ है साग भात खाएर।
ल हेर्नुहोस् त, उहाँहरू पानी अभावले गर्दा यहाँ भात खानुको लागि चाहिँ पानी नभएर ओसो पुलबाट पानी लिएर आउनुभएको छ उहाँहरू। यो पानीको ट्याङ्की संरक्षण गर्नुको लागि आउनुभएको मान्छे पानी खानै अभाव भएर उहाँहरू चाहिँ माथि सर्दुको मुहानबाट पानी लिएर आउनुभएको छ।
दिपेश उक्त हान्ने हो।
अर्जुन भाइ, खाना कस्तो छ हौ?
हजुर, एकदम स्विट, एकदम
सन्तुष्ट छ? यस्तो खाएर चाहिँ बल आएकै हो त।
एकदम।
रफी भाइ के छ भने आम्मा पुरा बेहुली भर्खर ल्याएको बेहुली यस्तो लुकेर खाइदिने।
घाम भयो नि त बाहिर,
ए घाम भएर चाहिँ हो।
काम पनि घाममै अनि खानु पनि घाममै हुँदा त गाह्रो हुने हो।
खुवाए पनि हेर्नु नि कसो
त्यही त खुवाइ पनि हो।
डेन्जर त गयो।
यहाँ चाहिँ सानो डगको कहाँबाट आएछ हौ? ए होइन रहेछ, डग त होइन रहेछ त। ल
सरलाई चाहिँ हानिदिने हो नि त।
ल यहाँ उहाँहरूले पनि खाना पस्किनु हुँदैछ।
तरकारी पस्किँदैछौँ है।
तपाईँ दुईजनालाई खानु।
यता चाहिँ महिला कर्मचारी।
हाम्रो भाउजू हुनुहुन्छ, उहाँ चाहिँ खाना।
ल यो कुखुरा के भएको कान्छा, यसलाई खेदाउ त, यसको एउटा फिला काटेर ल्याउ त, खाइदिउँ। हो तिमीलाई रोस्ट बनाइदिन्छु, जाउ त एउटा फिला काटेर ल्याउ त्यसको। खुकुरी चाहियो? भगवान्।
भाइको नाम त रबिन होइन? ए उहाँको चाहिँ तपाईँको त के भयो?
मेरो दिपेश।
दिपेश। दिपेश भाइ हुनुहुन्छ, यता रबिन भाइ।
बाबा, बाबा, तपाईँले टाढासम्म बाल्नु भएको किन?
हजुर हजुर हजुर। अरू केही छ, अरू केही छ सोध्नु पर्ने?
बाबा, तपाईँले किन बाल्नु भएको?
ल
उयो निस्किन्छ, ऊ त्यस्तो खालको कता हरियो ढुङ्गा त्यस्तो निस्किन्छ।
अगाडि काँडाले भइगयो।
दाजु, खाली बनाउनु त एउटा ठुलोमा झ्याम्मै लाग्यो।
काँडेले काँडेले
बिहानदेखि नन स्टप खाना खाएको समय एकछिन मात्र रेस्ट हुने, खाना खाइन्छ त्यहाँदेखि उहाँहरूले आम्मामा यस्तो दिइराख्नुपर्छ। अघि भर्खर तपाईँलाई मैले यहाँनिर देखाउँदाखेरि भर्खरै जाली बुन्न सुरु गरिएको थियो भने अहिले यहाँनिर कति 15वटा जाली हालिसकिएको छ। हेर्नुहोस् त, अहिले 2-3 घन्टामै उहाँहरूले त्यति छिटो काम गरिराख्नु भएको छ। ढुङ्गा उचाल्दाखेरि हेर्नु त, ए आलु मायालु।
अब ठुलो होइन है, यहाँ ठुलो होइन है,
ल हेर्नुहोस्,
यस्तो त म त एक्लै उचाल्नु हौ पहिला।
ठुलो होइन है,
हाल्नु हाल्नु पछाडि
सानो सानो मात्रै।
ओ यत्रो यत्रो हेल्न साइजको
खाने गरी हाल्नु, खाएन भने अर्को मागिहाल्नु, माग्नु न नि।
त्यो त भइहाल्छ।
भयो। ल तल तल उयो लोर्के त्यो होइन, यो जान्छ कि
यहाँ
यत्रो यत्रो जाँदैन होला है दिपेश।
जाँदैन? छिराउ
सानो सानो
यहाँ छ, यहाँ छ, उयो त्यता
मिलाउ
यो
तल्लो तल्लो ठुलो चाहिँ हौ।
अगाडि टान्नु। अब यो
लामै लगाइदिनु।
यो कुनामा फेरि यहाँ जान्छ।
अग्लो हुन्छ, अग्लो। 10वटा जाली
10वटा जाली त अलिक मिल्दैन होला हौ। होइन हौ, यता पनि छिर्छ उता पनि छिर्छ त नि।
मिल्दैन भने माथि फेरि कोपार्नु लाउनु।
छिराउनु सिपालु हुनुहुन्छ होला नि त नि
त्यो जालीलाई माथि सटाइदेऊ साइला भाइ,
भन्नाले तार चाहिँ
त्यो चाहिँ हाल्नुपर्छ।
त्यो अलिकति सिधा गरौँ न, जालीले सुत्ता खायो कि तपाईँले पक्रे जालीले, त्यो जालीलाई भित्र ठेलिदिनु।
सानो त्यत्रो
दामी हो दामी
अब हेलमेट साइजको
हो त। त्यो सेल्टी यहाँ मिल्छ होला।
Very nice.
बिहानदेखि यत्रो यत्रो ढुङ्गा उचाल्दा त म त यार मेरो सक्दिनँ म त।
40-45 केजीको मान्छे त यसरी उचालिन्छ नि, यस्तो ढुङ्गा उचाल्ने बानी भएपछि दाजु।
हो रहेछ, छपुवा हान्नु पऱ्यो भने तपाईँले त गुटुङ कुदाउने रहेछ त
ल काका, हेलमेट साइजको हाल्नु ल।
भ्युजमा त्यो चाहिँ नआओस् है फेरि।
है। अँ हेर्नुहोस् त, यस्तो दह्रो काम गरेको देख्दा त भाइहरूको यो भिडियो देख्दा त भाइहरूको श्रीमतीज्यूहरू त कहाँ कहाँ रुनुहुन्छ होला नि, हाम्रा श्रीमानहरूले कति दुःख गर्दो रहेछ भन्ने कुरा देखेर क्या।
बिहे गर्नेहरूले त रुन्छ।
बिहानदेखि साँझ परिसक्यो र पनि अझै थाक्नु भएको छैन। हेर्नुहोस् त, के खानुहुन्छ उहाँहरू यसरी?
आफ्नै नेपालमा बनेको के अरे अर्ग्यानिक सोयाबिन होइन, सोजु भन्छ नि कोरिया भाषामा।
सोयाबिनको है, ल हेर्नुहोस्, कोपी, आलु, सोयाबिन अनि रातो दाल खाएर पनि यस्तो पावर छ।
कुनै पनि नेपाली दाजुभाइहरू विदेशमा नबस्नु, देशहरू नै आफ्नो देशमा।
त्यही त, कसले भन्छ नेपालमा रोजगारी छैन भनेर। हेर्नुहोस्, नेपालमा हामी विशेष गरेर वास्तवमा भन्यो भने मान्छेहरू नेपालमा अल्छी हो क्या। तर उहाँहरूले आज कति बिहानदेखि 12-16 घन्टा जस्तो काम गरिसक्नु भएको छ। 12 घन्टा त लगभग भइसक्यो भनौँ न। अब यसरी हेर्नु त, यसरी दह्रो काम गर्नुभएको छ।
काम चल्यो भने त दैनिक
यहाँ हेर्नुहोस् है, हाम्रो 55 कि 65 वर्षको मामाजी पनि यहाँनिर हेर्नुहोस्,
25-30 हजारको काम हुन्छ नि।
यसरी काम गरिरहनु भएको छ
अझै वान पिस हान्ने हो यो सकेर।
अझै है। के भयो
मसिनो टेक्रेको फेरि
दर्शक महानुभावजीहरू, मैले अघि पनि बताइसकेँ तपाईँहरूलाई, उहाँहरू चाहिँ हाम्रो छिमेकी पालिका केराबारीबाट आउनुभएको हो। यहाँ धरान वार्ड नम्बर 20 मा यो एक वर्ष अगाडि श्रमदान भएको स्थान, त्यतिखेर चाहिँ रिचार्ज पोखरी भनिएको थियो, पछाडि यसलाई चाहिँ रिजर्भ पोखरी भनिएको छ। यो हाम्रो मेयर हर्क साम्पाङ ज्यूले निर्माण गर्दै गर्नुभएको जुन ट्याङ्कीलाई चाहिँ यो सर्दुको खोला अब असोज साउनमा यहाँनिर अत्याधिक मात्रामा चाहिँ अकल्पनीय पानीको मात्रा बढ्दछ, बाढी अत्याधिक मात्रामा आउँछ र त्यो बाढीले चाहिँ यता बन्देगरको ट्याङ्कीमा क्षति नपुगोस् भन्नको खातिर यस्ता दरिला दरिला जाँगरिला व्यक्तिहरू चाहिँ यस ट्याङ्की संरक्षणको लागि यहाँ ग्याप जाली लगाउने कार्यको लागि आउनुभएको छ। उहाँहरू करिब 9-10 दिनदेखि यहाँनिर अहोरात्र खटिरहनु भएको छ। लगभग उहाँहरूले चाहिँ निकै लगाइसक्नु भएको छ। यो माथिल्लो टपको हो। अब करिब करिब अब 2-3 दिनसम्म काम हुन्छ भन्नुहुन्छ उहाँहरूले। 2-3 दिनसम्म पछि चाहिँ यहाँको काम उहाँहरूले फिनिस गर्नुहुन्छ र यसपालिको बाढीबाट चाहिँ, यसपालिको भन्नाले अब यो सर्दुक खोलाको बाढीबाट चाहिँ ट्याङ्कीलाई सुरक्षित राख्नको लागि चाहिँ उहाँहरूले यो कार्य गरिराख्नु भएको छ। यसरी
चेप्टो तल झरेको
साँझ परिसक्यो, आकाशबाट चाहिँ घामहरू चाहिँ सूर्य लुकिसक्यो भनौँ न, गोधुलीमा लुकिसक्यो र पनि उहाँहरू चाहिँ काम गरिरहनु भएको छ।